गर्मी बिदाको घुमाइ आजबाट सुरु भयो हाम्रो। गर्मी बिदाको सुरु भन्नु पनि कस्तो, आजभोलि चाहिँ मलाई कतै घुम्न जाँदाखेरि चाहिँ अलिकति प्रकृतिसँग पनि रमाउने, अनि प्रकृतिसँग रमाउने भन्दा पनि त्यहाँ गएर अलिकति के कुराहरू चाहिँ गर्न पाइयो भने चाहिँ त्यो चाहिँ अझ मलाई एकदम रमाइलो लाग्छ कि। त्यही भएर म चाहिँ त्यस्तो त्यस्तो ठाउँहरू खोज्दै हिँड्छु। अनि मेरो चाहिँ अब अहिलेको यो उस भनेको चाहिँ लामो समयपछिको समयको ग्यापपछि पनि अहिले अब बल्ल आज चाहिँ युट्युबमा आउन पाइयो, किनकि अब कामको व्यस्तता पनि त्यस्तै त्यस्तै थियो। आज चाहिँ यहाँ हामी आएको प्रकृतिसँग पनि एकदम मजाले रम्ने, अनि त्यसपछि साथसाथै त्यो अब के भन्छ मलाई त राम्रोसँग थाहा भएन छैन, यहाँ घोडाहरू रहेछ, चिडियाखाना के लोङगाङ जस्तो रहेछ। धेरै टाढाबाट आएको, खोज्दा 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 6-7वटै गाडी चेन्ज गरेर बल्ल बल्ल आज अब यहीँ आइयो। यो चाहिँ अलिकति गाउँ परिवेश रहेछ। आज नयाँ नयाँ साथीहरू चाहिँ आज बटुलेर हामी चाहिँ टोटल 9 जना ग्रुप आएको छौँ। अब हेरौँ अब यो 9 जना ग्रुपले यस्तो रमाइलो गर्नुपर्छ कि यहाँ आएर खै त।
गर्मी बिदा मनाउन चाहिँ हामी यता यो ठाउँ के अरे यो समुद्रतिर आएको छौँ।
दर्शक नेत्र नै।
अनि त्यस पछाडि सर्वप्रथम त आज पहिलो दिन हाम्रो 3 दिनको प्याकेज छ।
पैँची चल्छ है यो धेरै नगरे।
अनि त्यस पछाडि ल अब अरू साथीहरू लिनुहोस्।
एकदम एकदम रमाइलो भएर
एकदम एक्साइटेड। ए सा सामूहिकै दिइसक्यो केटाहरूले।
केटाले केही दिएको थियो नि त।
क्यामेरा सोचेर रेडी भइसक्यो नि तर पाएन।
ल
रमाइलो गर्नुपर्छ, ल जाउँ। ल हामी सबै ग्याङहरू, ग्याङ ग्याङ मेन भ्लगर उहाँ हुनुहुन्छ।
मेन भ्लगर आल चाहिँ मैले एकदम केटाहरूलाई दिएको कि।
क्यामेरा ह्यान्डलिङ अरूले पाइरहेको छन् सबैले।
अब हामी यहाँ राइट
ल यी आइसक्यौँ अब। हौ ऊ त्यस्तो bike, extreme off road bike ATV। ल यहाँ बुझ्नुपर्छ अब के कस्तो छ।
यसलाई चाहिँ बल्ल आज आएर यहाँ आएर थाहा भयो बाइक भनेर।
एटिभी
अब यहाँ टिकट सिकट पनि काटियो अब 9 जनाको लागि। फेरि अब क्लासमा बस्न साह्रो झ्याउ लाग्ने मान्छेलाई फेरि यहाँ अब क्लास लिनुपर्ने पनि भयो, अर्को समस्या। अनि यहाँ यो चाहिँ एकदम लोकल गाउँ जस्तो रहेछ, बस्ने ठाउँ पनि कहाँ हो थाहा छैन। आज केटाहरू बाटोमा सुत्न पनि सक्छन्। अब चढ्ने भनेको चाहिँ यही रहेछ, 1 घन्टाको लागि 1 घन्टा अनि 15 मिनट क्लास, 45 मिनट मात्रै हामी जाने भनेको चाहिँ ऊ यो माथि जङ्गलतिर रहेछ, जङ्गलतिर जाने। यहाँ त राम्रो रहेछ ठाउँ त। अब हेरौँ अब यहाँको भोलि अब एक दुई दिन यतै बस्ने गरेर आइसकेपछि अब आज चाहिँ यो चढौँ। फेरि यो सुवेदी सर भनेको मान्छे यस्तो खतम मान्छे रहेछ कि यार, आज उसलाई सबै चढ्नु पऱ्यो अरे, आजै घोडा चढ्ने अरे, अनि आजै स्विमिङ जाने अरे।
घोडा भन्दा कम छ फेरि आफै।
5 बोतल बियर खाइसक्यो मान्छेले।
हिजो चाहिँ फाल्यो, जात जात त खतमै बेचियो आएर।
फेरि मेरो एउटा मात्रै भयो त, साथीहरूको पनि हाम्रो मेन अब लिजेन्ड मान्छे मनोजको पनि कुरा सुन्नु पऱ्यो।
मनोजजी जाओस् बताउनुहोस्। हामी चलाउने चाहिँ यो।
सुवेदीको धेरै
ल केटोहरू चलाउन रेडी भइसक्यो। यत्रो ग्याङ ग्याङ छ हाम्रो, लगभग 9 जना हामी साथीभाइहरू छौँ। र क्लासको अवस्था यस्तो छ।
यो हो हाम्रो क्लास। यहाँ बाबु 15 मिनट क्लास जाने, अब जहिले पनि पढाइमा अलिक अगाडि नै थिएँ, अनि त्यो भएर म पनि अगाडि नै बसेँ। यहाँ नाम लेख्ने रहेछ। ल अब साथीहरू नाम लेख।
ल ल take a seat guys please.
एपिटीको सबसे एकदम अहिलेसम्म पहिलोचोटि गरियो, पहिलोचोटि गरेको पनि सबैभन्दा एकदम रमाइलो लाग्यो। एकदम शान्त वातावरणमा यस्तो झक्की झकाउ रहेछ नि त यहाँ त। अब कोरियन बुढोले यता फोटोसोटो पनि मस्त खिचिदिँदो रहेछ, तर आफूसँग एकदम एक्सन क्यामेराहरू भयो भने चाहिँ अझ राम्रो हुने रहेछ। त्यसले चाहिँ अलिकति आफ्नो मेमोरीलाई चाहिँ अलिक कभर गर्न सक्ने रहेछ। मैले यहाँ आएर थाहा भएको कुरा चाहिँ। तर ठाउँ चाहिँ एकदम यस्तो।
ल हामी चाहिँ टोटल साथीभाइमा अब यति छौँ, मजा आइरहेछ नि त्यो दाइ, एक्स्ट्रा लेभल,
यस्तो ठाउँ त खतरा छ यहाँ होइन।
Extra level. ल।
लाग्यो त नि?
एकदम बवाल।
मैले 18 वर्ष
त्यो नौलो अनुभव के थियो त नि यहाँभित्र?
नौलो त सबै नौलो भएन, अब सबै नौलो। 15 वर्षदेखि
हो र? कस्तो लाग्यो त नि?
रमाइलो भयो नि आमामा, यति रमाइलो भयो कि म पहिलोचोटि चलाएको है के अरे एटिभीको एटिभी
एटिभीको अफरोड बाइक कस्तो लाग्यो?
आफूले त अझ साइकल पनि चलाउन नजान्ने भएर है।
एटिभी अफरोड बाइक
साइकल त के स्कुटी त कुदाइन्थ्यो यता बाइक होइन, पहिला चाहिँ अलिकति अनकम्फर्टेबल भयो होइन,
त्यो काठको क्वालिटी
अनि त्यो पुरै प्लेन हेलिकप्टरै गुडाउँछ उसले, अनि यस्तो
बुढाको पनि निकै राम्रो थियो, दामी थियो।
दामी
एकदम
के त्यहाँ तर त्यहाँ माथिको सबैभन्दा जङ्गलमा बिच बिचमा उसहरू बाटोहरू पनि रुटहरू पनि राम्रो रहेछ होइन?
एकदम दामी छ। उकालो ओह्रालो उकालो ओह्रालो एकदम त्यो चाहिँ नर्मल रोड रहेछ।
अनुभव यहाँ हाम्रो यता
धन्यवाद तपाईँलाई। मेन चाहिँ
मलाई भन्दा पनि हामी सबैलाई,
राईलाई धन्यवाद विशेष, राईले ल्यायो नि यहाँ त, राईको टार्गेट हो राई।
विशेष त थापा सरको होला कसको सबैको
हामी सबैको सुवेदी सरको कस्तो भयो अनुभव?
एकदमै रमाइलो भयो।
तर अलिकति तपाईँ
घर
नियममा
नियम चाहिँ अलिक विपरीत, त्योभन्दा चर्को भन्दा पनि बढी अलिक सिप्पिदियो जस्तो लाग्यो मलाई चाहिँ, हुन्छ नि मान्छेलाई
नियम विपरीत अलि म चर्को हिँड्ने बानी घरमा पनि अलि ओभरै स्पिड चलाउने, अनि होइन त्यस्तो केही पनि होइन।
ए भन्ने खालको
अब मलाई ठ्याक्कै घरको त्यो बाइक छोडेर आएको, अनि मलाई त्यही नै याद आएर अनि अलिकति चलाउँ न त्यसरी नै चलाऊँ भन्ने भयो।
ओभर एक्साइटेड भएको त होइन
अनि नजानेको विषय नै भएन चलाइयो, त्यस हुनाले अब अलिकति एक्सपर्ट नै भनौँ न, त्यो हुनाले त्यसरी चलाइयो। ठिकै छ समग्र रूपमा चाहिँ समग्र
त्यसो गरेर त्यसो भन्दाखेरि
त्यसो भन्दा लास्टमा त्यसरी भयो।
अब मैले राम्रो विशेष भिडियो बनाउँछु। अनि समग्र रूपमा यहाँ आएर त्यो हाइकिङमा बाइकिङ गर्दा चाहिँ साह्रै रमाइलो भयो,
कैँची चल्यो, कैँची
यो त कैँची नै चल्छ, बोल्नु जे बोल्यो नि बोल्नु, कैँची चलिहाल्छ के।
चल्यो।
रमाइलो भयो भनौँ न, समग्र रूपमा रमाइलो भयो। तपाईँलाई धन्यवाद, ल्याउनु भयो, हामीलाई घुमाउनु भयो। एरम हिउँ गाउँ चाहिँ एकदम स्पेसल्ली बन्दैछ, हाम्रो स्पेसल्ली बन्दैछ।
अझै छ नि। कस्तो लाग्यो मेन अब हाम्रो त अझ यहाँको
हाकिम।
होइन
घुम्न रुचाउने अलिकति हुन्छ नि जाउँ भन्ने एकदम उत्सुक गरिराख्ने त ऊ हो नि त फेरि।
व्यक्ति शैलेशलाई चाहिँ कस्तो भयो?
म त अब जहाँ जाऊँ भने रेडी हो दाइ, ठिक छ।
कस्तो आजको अनुभव कस्तो भयो?
यो त अब पुरै एडभेन्चर अफरोड
तर यो के अरे ठाउँहरू हेर्दाखेरि कस्तो सुरुमा आउँदाखेरि त यस्तो जस्तो लागेको थियो होइन, सबैलाई त्यस्तै लाग्यो होला होइन?
फार्म जस्तै होला, यता रहेछ नि त, हामी यतै चलाउँछ होला भनेको, माथि रहेछ नि त।
त्यो भनेको
अनि अफरोडको
ल हामी साथीहरू यति साथीहरू हो होइन, अझै एकदम हुन त अरू ठाउँमा त हामी नगएको भएर खासै त्यस्तो अलिकति थाहा भएन, हेरौँला अरू ठाउँमा पनि गएर गर्छ। तर अहिले अब यहाँ फर्स्ट टाइम आए पनि त्यस्तो भुल भन्ने जस्तो टाइपको चाहिँ हुन तर अब कामको उसलाई व्यस्ततालाई भुल्न भनेर आएको, तर ठ्याक्कै नै भुल्नै उस छ कि।
तर बाटो नयाँ नजानेको जस्तो मजा आउँछ।
तर यहाँको जुन सुरुको उस छ, अलि सुरुको भाइब चाहिँ त्यति राम्रो दिन नसके पनि, तर त्यो उसमा गएपछि चाहिँ त्यो छुट्टै एकदम उहाँ सगरमाथाको शिखरमै पुगे जस्तो त्यो न त्यतिखेर कुनै अब त्यतिखेर हामीले कसैले केही सोधेको थियो कामको बारेमा यो भने त्यो रहेछ कि रिफ्रेस भनेको चाहिँ
पुरै एडभेन्चर, आफ्नोमा जे गरिरहेको छ त्यसमा फोकस छ नि पुरै।
त्यसले चाहिँ एकदमै त्यो अझ अब काम गर्नको लागि अब हामी काम गर्ने होइन, त्यो काम गर्नुपर्छ भन्ने पनि सोचिनँ, तर काममा जाँदा पनि अझ रिफ्रेस भएर अझै राम्रोसँग गर्न सकिन्छ। धेरै राम्रो छ कोरियामा। मैले भने नि त सुरुमै अबको मेरो भ्रमण भनेको चाहिँ त्यो एउटा प्रकृतिलाई पनि हेरेर त्यसको दृश्य पनि अवलोकनको साथसाथै आफूले पनि त्यसमा केही चिज गर्यो भने चाहिँ अलिकति त्यो चिजलाई चाहिँ स्मरण पनि पछिसम्म पनि स्मरण दिन सकिन्छ। त्यो हिसाबले चाहिँ मैले आजभोलि यस्तै यस्तै ठाउँहरू चाहिँ रोज्ने गर्छु।